अब यहाँ तपाईँको एकदम राम्रो प्रश्न हो। यो भारतवर्षमा यो सफा गर्नुपर्ने नै प्रश्न हो यो, हैन? किनभने यो कसरी आयो पहिला बुद्धको दशौं अवतार भन्ने, हैन? यो अलिकति हिन्दू धर्म अलिकति खिचडबिचड छ, हैन? अलिकति कम्प्लिकेटेड छ। एउटा सूत्रमा एउटा कुरा भने हुन्छ, त्यसैको उल्टो अर्कोमा भने हुन्छ, त्यसैको उल्टो अर्कोमा भने हुन्छ। अनि त्यसै कारणले अलिकति मिलाउनु गाह्रो छ। तर एक नम्बर 1, हैन, अङ्गुत्तर निकायको द्रोण सुत्तमा, हैन, पालीमा द्रोण भन्छ, संस्कृतमा द्रोण हो, हैन? द्रोण सूत्रमा द्रोणले भगवानलाई सोधेको थियो, हैन? र यो इन्ट्रेस्टिङ छ यो सूत्र कि उहाँलाई देखेपछि यो प्रश्न सोध्नु भनेपछि उहाँ अलिकति भव्य व्यक्ति हुनुहुन्थ्यो भन्ने स्पष्टै देखिन्छ। किनभने उहाँले सोधेको थियो, तपाईँ के हो, को हो, हैन? देवो नाम देवम भविष्यति, देवता हो तपाईँ? न खो अहं ब्राह्मण देवो देवम भविष्यति, होइन ब्राह्मण, म देवता होइन, हैन? गन्धर्व हो, होइन, म गन्धर्व होइन। यक्ष हो, यक्ष होइन, हैन? अनि मनुष्य, मनुष्य पनि होइन भन्नुभएको छ भने स्पष्टै, हैन? त के हो त तपाईँ, को हो? तर यो क्वेसन, यो इन्ट्रेस्टिङ छ कि पहिले नै त्यो ब्राह्मणले त्यो क्वेसन सोध्नु, हैन? यदि उहाँ साधारण मान्छे जस्तो भए तपाईँ मनुष्य हो भनेर सोध्ने प्रश्न त उठ्दैन। मैले उहाँलाई गएर तपाईँ मनुष्य हो भनेर सोध्छु म। त्यसैबाट थाहा हुन्छ कि भगवान् बुद्ध अलिकति विलक्षणकै थिए भन्ने त त्यसै थाहा हुन्छ, हैन? र अनि मनुष्य पनि होइन भन्नुभयो भने अन्त के हो भन्दाखेरि बुद्धेति माम ब्राह्मण धारयि, मलाई बुद्ध भनेर जान्नु, हैन? यो क्याटेगोरी नै अर्कै हो, हैन? र यो बुझ्नु, तपाईँले बुद्ध भनेको के भन्ने बुझ्नुपर्छ, अनि यो बुझिन्छ है। बुद्ध भनेको शाक्यमुनि बुद्धलाई बुझ्नलाई हामी तीन असंख्य कल्प अगाडि जानुपर्छ, हैन? तीन असंख्य कल्प अगाडि भिक्षु सुमेघ भन्ने सिद्धि ऋद्धि भएको ठुलो योगी थिए, हैन? ठुलो योगी, आजकलको भाषामा इन्डियामा, नेपालमा पहुँचेको व्यक्ति भन्थ्यो, पुगेको व्यक्ति भन्थ्यो, हैन? त्यो व्यक्तिले दीपङ्कर बुद्ध हिँडिरहने बेलामा हिलो देखेछ र ओहो, बुद्धले हिलोमा टेक्छ भनेर आफै त्यहाँ सुत्यो। सुतेर बुद्धले उहाँको टेकेर उतापट्टि जानुभयो र अनि फर्किनु भयो। फर्किँदाखेरि उठेर म पनि तपाईँ जस्तो बुद्ध हुनु पाऊँ भनेर भनेको छ, हैन? अब यस्तै प्रश्न उठ्छ कि सिद्धि ऋद्धि भएको इन्द्रलोक गएर आउनु सक्ने यस्तो व्यक्तिले के बन्नु खोजेको अब कि म पनि तपाईँ जस्तो बुद्ध हुँ भनेर। त्यसपछि उहाँले सुरु भयो अभ्यास र धेरै बुद्धहरूसँग सिके, धेरै धेरै बुद्धहरू, दीपङ्करसँग पनि सिके भने पछि पछिका बुद्धहरूसँग पनि सिके, हैन? र सिक्दै गए कालक्रममा उहाँ इन्द्र भएर सातचोटि जन्मिनु भयो, हैन? त्यस्तै ब्रह्मा भएर जन्मिनु भयो, विभिन्न देवी देवताहरू भएर पनि जन्मिनु भयो। त यो बोधिसत्व चर्यामा हो। र यसबाट हुन्छ कि ती देवी देवता पनि बुद्ध होइन, हैन? र अभ्यास गर्दै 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 गएपछि कालक्रममा उहाँको शरीरको स्वरूप पनि आध्यात्मिकरण हुँदै गयो, हैन? 32 लक्षण र 80 अनुव्यञ्जनले युक्त हुँदै गयो, हैन? जस्तै कि अन्तिम दुईटा लक्षण भनेको यहाँ उर्ण भन्छ, सेतो रौँ यसरी घुम्रेको यहाँ हुने र यो कपाल यसरी माथि उठ्ने, हैन? यसरी माथि उठ्ने। अब हाम्रो बुद्धको मूर्ति त सबै तपाईँ देख्नु, तपाईँ त नेवार हो, तपाईँले कतिले त बनाउँदो पनि होला, हैन? अब यो के हो? भारतवर्षमा यो हराएको हुनाले धेरैले सोध्छ कि जुरो पालेको, जुरो बाँधेको, तर बुद्ध त भिक्षु हो, भिक्षुको त कपाल हुँदैन, कसरी जुरो बाँध्छ, हैन? उहाँको त कपाल खप्पर भनौँ न, हैन, को बाङ्की नै त्यस्तो हो, हैन? र त्यसलाई उष्णीष भन्छ, हैन? त शरीर समेत पनि त्यसरी भइसकेको हो, हैन? र त्यसै कारणले र अब कथामा हेऱ्यो भने थेरवादी कथामा पनि र ललित विस्तरमा पनि उहाँ पाँच छवटा इन्ट्रेस्टिङ कुरा आउँछ। बुद्धको लक्षण के हो? एक, उहाँ भिक्षु सुमेघ माथि तुसिटोमा पर्खेर बस्छ, हैन? पहिलेको बुद्ध, काश्यप बुद्धको शिक्षा, हैन, शासन भन्छ हाम्रो टेक्निकल भाषामा शासन, बुद्ध शासन, हैन, पुरै हराएपछि मात्रै अर्को बुद्ध आउँछ।
दुईटा बुद्ध एकैचोटि हुँदैन, को शिक्षा एकचोटि हुँदैन, हैन? र जस्तै कि एउटै जङ्गलमा दुईटा सिंह हुँदैन भने जस्तै, हैन? र तुषित देवलोकमा पर्खिनुहुन्छ, हैन? जस्तै अहिले मैत्रेय बुद्ध पर्खिरहेछ, शाक्यमुनि बुद्धको शासन पुरा हराउन्जेलसम्म, हैन, पर्खिनुहुन्छ। त्यसपछि सबै हराइसकेपछि अन्धकार युग हुन्छ। अन्धकार युग भएपछि विभिन्न देवी देवताहरू ब्रह्मा विष्णु आदि सबै गएर चाहिँ ल अब तपाईँले तल गएर फेरि अन्धकारलाई प्रकाश गर्नु पर्यो भनेर भन्छ। त्यसपछि बुद्धले यो कथा तपाईँले पनि सुनेको होला, तर अलिक मसिनो मसिनो बुँदा पोइन्ट गर्नु खोजेको मैले। र आमा बाउ छान्छ, योपालि हाम्रो नेपालको लुम्बिनीको आमा बाउ शुद्धोधन र मायादेवी छान्नुभयो, हैन? त्यसपछि आमाको गर्भमा प्रवेश हुन्छ। अब आमाको गर्भमा प्रवेश हुँदाखेरि भूकम्प जान्छ, हैन? र त्रिधातुमै, हाम्रो बौद्ध धर्ममा त्रिधातु भन्छ, अहिलेको भाषामा र कति बौद्ध नेवारले पनि त्रिभुवन भन्छ, हैन? त्रिभुवन त्यो हिन्दू शब्द हो वास्तवमा, त्रिभुवन भनेको त्रिधातु हो, हैन? त्रिधातुमै प्रकाश छाइन्छ, जुन चाहिँ अभिज्ञ भएको मान्छेले मात्रै देख्छ, साधारण मान्छेले देख्दैन, हैन? र त्यस्तै जन्मिने बेलामा भूकम्प जान्छ र प्रकाश हुन्छ। र त्यो प्रकाश यो जन्मिने बेलामा असित कालदेव भन्ने ऋषि विन्ध्याचलमा ध्यान गरेर बसिरहेको थियो, उहाँले देख्नुभयो त्यो प्रकाश, ओहो यो के हो प्रकाश भनेर इन्द्रलोक जानुभयो। इन्द्रलोक पछि इन्द्र तिमीलाई थाहा छैन तथागत जन्मिनु भएको छ, हैन? तथागत जन्मिनु पछि ओहो कहाँ भने यहाँ भनेपछि उहाँ ओर्लिनु भयो, गएर हातमा लिनुभयो, लिएपछि रुनुभयो। र शुद्धोधनले चाहिँ कुनै अपसकुन हो कि के हो, यत्रो ठुलो ऋषिले मेरो छोरो लिएर रोयो, हैन? भनेपछि होइन होइन त्यस्तो अपसकुन होइन, यो बच्चा ठुलो भएर शिक्षा दिन्जेलसम्म म मरिसकेको हुन्छु, मैले उसको शिक्षा पाउँदिनँ भनेर रोएको हुँ, हैन भनेर भनेको छ। त्यसपछि अनि अब अरू बाँकी कथा बिहा गर्नुभयो के के त्यो तपाईँलाई थाहा छ। त्यसपछि बोधगया जानुभयो, हैन? र बोधगयामा बोध प्राप्ति भयो भनिन्छ। अब थेरवादले त्यहीँ बोध प्राप्ति भयो भनेर मान्छ, महायानले अकनिष्ठमा बोध प्राप्ति भएको हो, यो चाहिँ एक किसिमको लीला मात्रै हो भनेर मान्छ, हैन? र एक किसिमको एनालाइज गर्यो भने अहिले थेरवादी विपश्यना गरेर, हैन, मान्छेहरू श्रोतापन्न, सकृदागामी, अनागामी, अरहत बन्नु सक्छ एकै जुनीमा, हैन? अब शाक्यमुनि त्यस्तो बोधो थियो र बुद्धहरूसँग सिक्दा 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 पनि केही पनि प्राप्ति नभएर, हैन, 32 लक्ष पनि युक्त भइसकेको थियो, केही पनि प्राप्ति भएको छैन, बोधगयामा आएर चाहिँ श्रोतापन्न सबै भयो भन्ने थेरवादी भनाइ त्यो हो, हैन? त्यो अलिकति इलोजिकल, युक्तियुक्त देखिँदैन। महायानमा अकनिष्ठमा बोध प्राप्ति भइसकेको हो, शरीर पनि चेन्ज भइसकेको थियो र जन्मिँदाखेरि सर्वज्येष्ठ मध्यम निकायमा पनि लेखेको छ, ललित विस्तरमा पनि लेखेको छ। त्रिधातुको सर्वज्येष्ठ, सबभन्दा जेठो, हैन? र उहाँ जन्मिने बेलामा मान्छेले छुँदैन, मिल्दैन, हैन? र चार देव भने, चार देव भने के? ब्रह्मा, विष्णु, महेश्वर, इन्द्र, यी चार देवले हात थापेको भने मध्यम निकायमा पनि छ, थेरवादी मध्यम निकायमा पनि छ, हैन? ललित विस्तर महायानमा यस्तो कथा बनाउँछ भन्यो भने मध्यम निकायमा पनि यही छ कुरा छ, हात थापेको, हैन? त्यसपछि मात्रै भुइँमा राखेको, त्यसपछि पनि उहाँले सात पाइला गएर म सर्वज्येष्ठ हुँ भन्नुभएको, हैन? यो त मध्यम निकायमा पनि लेखेको छ यी कुराहरू, हैन? त्यो हो बुद्ध भनेको, हैन? र त्यो सबै देवी देवताभन्दा पनि जेठो, सबभन्दा ज्येष्ठ त्यही बच्चैमै थियो, हैन? त्यसपछि उहाँले चर्या गर्नु भन्छ, हामी चर्या भन्छौँ भने चर्या गर्नुभयो, त्यो चाहिँ लोकलाई यसरी अभ्यास गरेर गर्नुपर्छ भनेर देखाउनु, ती अभ्यास त उहाँले पहिले सिधाइसकेको थियो, हैन? र अनि बोधगयामा जब फेरि ज्ञान प्राप्त भयो भन्छ, फेरि भूकम्प गयो र प्रकाश गयो, हैन? र त्यस्तै किसिमको उहाँले धर्मचक्र प्रवर्तन, पहिलो धर्म प्रवर्तन गर्दाखेरि पनि सारनाथमा भूकम्प गयो र प्रकाश गयो, हैन? त्यसपछि लास्टमा जाने बेलामा 3 महिना अगाडि, हैन, 3 महिना अगाडि आनन्दलाई स्पष्टै भनेको थियो, यो थेरवादी दिगनिकाय परिनिब्बान सूत्रमा पनि पाइन्छ, ललित विस्तर आदिमा पनि पाइन्छ, महायान सूत्रमा पनि पाइन्छ। म एक बुद्ध चाहन्छ भने एक कल्पसम्म पनि बाँच्न सक्छ। उहाँले 3 चोटि बताउनु भयो, आनन्दले केही पनि भनेन, उसो भए भगवान् एक कल्पसम्म बाँच्नुहोस् भन्नु सक्थ्यो, भनेन, हैन? र नभनेको र अनि उहाँ जानुभयो अर्को ठाउँमा। अर्को ठाउँमा गएपछि मार आयो। मार भनेको देवता हो, हैन? यिनी यही ब्रह्मा विष्णु महेश जस्तै देवी देवता हो। भनेर हिन्दू धर्ममा पनि ऋषिहरू ध्यान गरेर बस्दाखेरि ब्रह्मा विष्णु महेश आएर बिथोलेको भन्ने पाइन्छ, हैन? त त्यस्तै शक्तिशाली देवताहरू धेरै यिनीहरू रुचाउँदैनन्, मानिसहरूले ज्ञान पाओस्, मुक्त होस् भनेर रुचाउँदैन, हैन? आएर भगवान अब तपाईँको बेला भयो, जाने बेला भयो, जाने बेला भयो भनेर भन्यो। त्यसपछि उहाँले भन्नुभयो, हे मार, तिमी दङ्ग पर, मैले आजको 3 महिनामा प्राण छोड्ने सङ्कल्प गरिसकेँ। त्यसपछि भुइँचालो गयो, तर लाइट आएन त्यसमा, भुइँचालो मात्रै गयो, हैन? अब यो एउटा कथा इन्ट्रेस्टिङ छ। यो मार आएर सकेसम्म जाऊ जाऊ भन्ने कारण के, हैन भन्दाखेरि हिन्दू वेदसँग नजिक भएको उपनिषद बृहद आरण्यक उपनिषदमा स्पष्ट बताएको छ कि यथा हवै बहवो पशवो मनुष्य भुञ्जु एवं एकैक पुरुषो देवान भुनक्ति एकस्मिन्नेव पशावादेय अमाने अप्रियं भवति किमु बहुषु तस्माद् एषां तन्न प्रियं यदे तन् मनुष्य विद्यु। भनेको कि जस्तै मनुष्यहरूको भेडा बाख्राहरू छ भने, गोठालोको छ भने एउटा भेडा हरायो भने पनि उसलाई कति चित्त दुख्छ, हैन? त्यस्तै मनुष्यहरू देवी देवताको भेडा बाख्रा हो, हैन? हो पनि, प्रभु परमेश्वर हो भनेर भेडा बाख्रा जस्तो गरेर गरेको छ, हैन? भेडा बाख्रा हो। र यसै कारणले देवताहरूलाई यी मनुष्यहरू हराओस्, हराओस् भनेको मुक्त होस्, ज्ञानी होस् भन्ने चाहँदैनन्, हैन? यदि तन् मनुष्य विद्यो, यो मानिसले जानोस्, तन्न प्रियम, उनीहरूलाई प्रिय होइन यो, हैन? भनेर त वेदमै लेखेको छ यो, हैन? र भगवान बुद्धको पालामा पनि यी मार आएर सकेसम्म चाँडै जाओस्, यसले बढी नसिकाओस्, हैन भनेर आएको पाइन्छ, हैन? तर भगवान बुद्धकै पालामा हजारौँ ब्रह्माहरूले, हजारौँ इन्द्रहरूले, विभिन्न देवी देवताहरूले, यक्षहरूले उहाँसँग शरण लिएको थियो, हैन? ती देवी देवताहरूलाई नै बलिग्राहक देवी देवता भन्छ, हैन? हाम्रो वज्रयानको भाषामा धर्मपाल, हैन? धर्म पालन गर्ने। र पछि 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 शताब्दीमा पनि भगवान बुद्ध बितिसकेपछि पनि ठुल्ठुला महासिद्धहरू, हैन? ठुल्ठुला महासिद्धहरूले विभिन्न देवी देवताहरूलाई आफ्नो वशमा ल्याएर प्रण गराए कि बुद्ध धर्मलाई मद्दत गर्छु भनेर, हैन? कोही उनीहरूसँग जोडी खोज्न आए, उनीहरूलाई जिते। जस्तै गुरु पद्मसम्भवको कथा छ, हैन? उहाँ असुर गुफामा त्यो फर्पिङमा ध्यान गर्दाखेरि यहाँ काठमाडौँ उपत्यकाको जति पनि देवी देवताहरू छ, पशुपति र दक्षिणकाली नाइके भएर डिस्टर्ब गर्न आयो। उहाँले तपाईँहरूलाई मलाई डिस्टर्ब नगर्नुहोस्, म आफ्नै मार्गमा लागेको छु, तपाईँहरूसँग केही पनि सरोकार छैन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, मलाई आफ्नो शान्तसँग अभ्यास गर्न दिनुहोस् भन्दाखेरि मानेन, होइन? गरिरहे, डिस्टर्ब गरिरहे। त्यसपछि उहाँले उहाँको चेलालाई नालन्दामा एउटा पोथी, एउटा साधनाको पोथी वज्रकिले भन्छ को अभ्यासको पोथी मगाउन ल्यायो। भनिन्छ कि उहाँले त्यो टाइमको नेपाल इन्डियाको, इन्डिया त थिएन तर भारत इन्डिया नेपालको बोर्डर क्रस गर्ने बित्तिकै आधा जति देवी देवता भागे, हैन? तर महादेव, दक्षिणकाली यिनीहरू भागेन। त्यसपछि उहाँले वज्रकिलेको साधना गरेर उनीहरूलाई घोडा टेकाइदिए, हैन? घोडा टेकाइदिएपछि उनीहरूले प्रण गरे कि म तिम्रो परम्पराको व्यक्तिहरूलाई हामीलाई बलि दिनु भन्नु, हामी उनीहरूलाई मद्दत गर्छौँ, हैन? त्यसै कारणले बौद्धहरू अहिले पनि पशुपतिमा पनि जान्छ। वज्राचार्यको त पूजै हुन्छ, हैन? यो के पूर्णिमा भने पुसको पूर्णिमामा पूजै हुन्छ त्यहाँ, हैन? टिबेटन लामाहरू पनि जान्छन्। त धर्मपालको रूपमा, ईश्वर परमेश्वर देवताको रूप त्यस्तो रूपमा होइन, धर्मपालको रूपमा, हैन? र भगवान बुद्धले अङ्गुत्तर निकायमा बलिग्राहक देवताहरूलाई बलि दिनु भन्नुभएको छ, हैन? त अनि त्यसपछि परिनिर्वाण जानुभयो। परिनिर्वाण जाँदाखेरि पनि सबै यो सालको रुखहरू रोएको जस्तो हुरी बतास आएर बाउ भयो, चराचुरुङ्गी करायो, जनतिर त जङ्गल थियो, जनावरहरू करायो, हैन? र भूकम्प गयो, हैन? भूकम्प गयो। र त्यसपछि बितिसकेपछि उहाँको शरीर धातु जुन जलाइसकेपछि शरीर धातु जलाइयो, त्यो चाहिँ बाँडियो। हामी त्यहाँ झगडा भएको थियो, म लग्छु म लग्छु भनी पछि लास्टमा इक्वल भागमा सबैलाई बाँडियो। अब त्यसमा कथाहरूमा डिटेलमा त्यति पाइँदैन, तर त्यो परम्परा अहिलेसम्म पनि हाम्रो गुरुहरूसँग चलेको छ। उहाँहरूको जलाइसकेपछि शरीर धातुहरू हुन्छ। शरीर त्यो पनि एउटा पुगेको पहुँचेको व्यक्तिको लक्षण हो, हैन? मोतीका बिन्दुहरू जस्तो, हाडमा ओम मणि पद्मे हुम ओम मणि पद्मे हुम लेखेको, खपरमा चक्रसम्बरको खुँदेको कसैले खुँदेर राखे जस्तो, हैन? यस्तो किसिमको टन्नै पाउँछ।
हैन? र त्यो मोतीको बिन्दु जस्तोहरू जसलाई तिब्बती भाषामा रिङसेल भन्छ, संस्कृतमा शरीर धातु हो, लिएर मलाई श्रद्धा छ र मैले मेरो पूजा कोठामा बन्द गरेर राखेँ भने 6 महिनामा खोलेँ भने मैले त एउटा मात्रै ल्याएको हो, 4वटा बनिसकेको हुन्छ, हैन? अब श्रद्धा नभएको मान्छेलाई दियो, उसले राख्यो र 6 महिनामा निकाल्यो भने त्यो त बिलाउँछ, हैन? यो हो लक्षणहरू, शुद्ध सिद्ध परम्पराको लक्षण भने, हैन? त यसरी चलिरहेको छ। र अब तपाईँको प्रश्नमा भगवान बुद्धले आफैले नै म देवता होइन भनेर स्पष्टै बताउनु भइसकेपछि उहाँ विष्णुको अवतार भन्ने त सम्भावनै भएन, हैन? अब कसरी भयो त भन्दाखेरि दोस्रो शताब्दीमा हरिवंश पुराण पहिला रचेको हो, हैन? हरिवंश पुराणमा पहिलाचोटि उहाँले यो हिन्दूहरू ब्राह्मण, केही ब्राह्मणहरूले, किनभने बौद्ध धर्म छ्यापछ्याप्ती फैलियो, अब के गर्ने भन्दाखेरि यो चाहिँ बुद्धले सिकाएको शिक्षा गलत हो भनेर प्रमाणित गर्ने भनेर बुद्ध विष्णुले आफ्नो माया मोह अवतार, हैन, पठाएको, ताकि असुरहरू जो चाहिँ वेद सिकेर धेरै शक्तिशाली भए फेरि कमजोर होस् भनेर उल्टो शिक्षा दिनु आएको त्यो हो। वास्तवमा त्यो विष्णुको अवतार मात्रै होइन, हैन, माया मोह अवतार हो, हैन? र विष्णु पुराणमा, हरिवंश पुराणमा, भगवत पुराणमा, गरुड पुराणमा, पद्म पुराणमा, लिङ्ग पुराणमा, नारदीय पुराणमा, अग्नि पुराणमा, स्कन्द पुराणमा, यिनीहरूमा यसले यसरी लेखेको छ। तर अधिकांश हिन्दूले आफ्नै सूत्र के अरे पुराण पनि राम्ररी पढाए हुन्न र माया मोह अवतार भनेर लेखेको त यादै हुन्न, हैन? उनीहरूले चाहिँ विष्णुको अवतार बनाइदियो राम्रै भयो भने, विष्णुको अवतार मात्रै भए त ठिक छ, उनीहरूको आफ्नो धर्ममा एउटा ठुलै मान्छे बनाइदियो भन्नुहुन्छ, तर माया मोह अवतार भनेछ, हैन? र छल आउनु, त्यही कारण त हिन्दूहरूले बुद्धलाई मान्छ, तर किनभने अवतार हो, तर बुद्धको शिक्षा मान्दैन, हैन? किनभने यो गलत शिक्षा हो, गलत शिक्षा हो भन्ने हो त्यो। तर यो पछि त सेकेन्ड थर्ड सेन्चुरी पछि सुरु भएको हो, हैन? पहिले थिएन, हैन? र पहिलेका ब्राह्मणहरूले त कदर गरेको छ बुद्धलाई, हैन? वैदिक ब्राह्मणहरूले सिस्टममै 32 लक्षणले युक्त व्यक्ति तथागत एकदम दुर्लभ हो भन्ने पाइन्छ भनेर त्यो थेरवादी दिग निकायमै के अरे पुष्कर स्वातीले आफ्नो अम्बष्ट भन्ने चेलालाई हेर्न जा, यस्तो तथागत जन्मिया छ अरे हो कि होइन हेर्न जा भनेर पठायो। र हेरेर आयो, सबै हेऱ्यो, हेरेपछि हो रहेछ 32 लक्षण युक्त सबै रहेछ भने चाहिँ फर्क्यो। फर्केपछि हो रहेछ भने अनि तैँले कसरी व्यवहार गरिस् भन्दाखेरि मैले एउटा ब्राह्मणले जसरी अरूसँग व्यवहार गर्छ त्यसरी गरेँ भनेपछि पुष्कर स्वातीले एक चड्कन लगाइदिएछ, हैन? एउटा तथागत भेट्दाखेरि पनि तैँले यसरी व्यवहार गरिस् भनेपछि आफ्नो चेलाहरू सबै लिएर बुद्धका गएर प्रणाम गरेर माफी मागेको छ, हैन? तर त्यो हरायो, हैन? पछिको पुराणहरूमा चाहिँ माया मोह विष्णुको अवतार बनाइदियो, हैन? विष्णुको अब त्यो हो त। त्यसै कारण विष्णुको अवतार यो पछि बनेको हो, हैन? धेरै पछि, बुद्धभन्दा 800, 4, 5, 6, 7 भने 8, 6, 7, 800 वर्षपछि बनेको हो, हैन? बनेको।